सहकारीको रकम हिनामिना गरेका मेयर पक्राउ। बागलुङस्थित इमेज सहकारीको रकम अपचलनपछि फरार रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली पक्राउ परेका छन्। उनलाई दिल्ली प्रहरीले इन्दिरा गान्धी विमानस्थलमा होल्ड गरेको छ। दिल्ली प्रहरीले होल्ड गरेको सूचना नेपाल प्रहरीलाई दिएको छ।
कहाँ घर हौ? कहाँ तल घर हौ?
उनलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। नेपाल प्रहरीका निमित्त प्रमुख डीआईजी टेकबहादुर
घर जानुभएको साँच्ची? किन झन् समस्या झरेको?
अनि सबै तोडबोक गरेर त बालुवाले।
न्याङ्टा बालुवाले?
दुःख गरे लाउँछ, त्यसलाई लाउँछन् अनि गयो। त्यही भएर अहिले
त्यस्तो नै भयो होला
त्यस्तै त हुन्छ। केही गर्दैन, यत्रो ग्यास भरिभरि छ सिलिन्डर।
तपाईँको त्यतिखेर पुग्छ भने त गएको भने बुवा मम्मा गयो, तल गयो भनेर गयो। ममता खै कता छ
राईले नेपालीलाई दिल्ली प्रहरीको होल्ड गरेको पुष्टि गरे।
भन्ने मान्छे रिसाएर भन्दै
उनले भने,
फोनमा
अँ त्यो त गएको
देव नेपाली लन्डन पुगेका रहेछन्। त्यहाँबाट भारत ल्याउन दिल्ली विमानस्थल पुगेपछि दिल्ली प्रहरीले होल्ड गरेको छ। हामी नेपाल ल्याउने प्रयास गर्दैछौँ।
तपाईँहरूको
सहकारीको रकम अपचलनपछि उनी फरार थिए। उनलाई पक्राउ गर्न प्रहरीको अन्तर्राष्ट्रिय अपराध सङ्गठन इन्टरपोल मार्फत रेड नोटिस समेत जारी भएको थियो। उनीमाथि सहकारीको करिब 2 अर्ब रकम अपचलन गरेको खुलेको छ।
गाडी
तर बानी थाहा छ।
तपाईँहरूलाई कहाँबाट भेट भएको तपाईँको?
एमपक्सका बिरामी बढे। अस्ट्रेलियामा पछिल्लो 3 महिनामा एमपक्स मङ्कीपक्सका घटनामा वृद्धि भएको छ।
रातो होइन ल, अलिक हल्का हल्का ल।
अस्ट्रेलियामा पछिल्लो 3 महिनामा एमपक्स मङ्कीपक्सका घटना तीव्र वृद्धि भएको छ।
के भन्नु?
स्वास्थ्य विशेषज्ञहरूले कम खोप दर सहर बाहिर एमपक्स सङ्क्रमितको सङ्ख्या वृद्धि भएको छ। सन् 2024 सेप्टेम्बर अन्त्यसम्ममा 737 व्यक्तिमा एमपक्स सङ्क्रमण देखिएको छ भने तीमध्ये अधिकांश सङ्क्रमण पछिल्ला केही महिनामा भएका छन्। अस्ट्रेलियामा गत वर्ष 26 र सन् 2022मा 144 व्यक्तिमा एमपक्स सङ्क्रमण पुष्टि भएको थियो। यस वर्षको अधिकांश सङ्क्रमितहरू दक्षिण पूर्वी राज्यहरूका रहेका र 2 जना बाहेक अन्य सबै सङ्क्रमित महिला रहेका छन्। Australian Department of Health and केयरका प्रवक्ता एएफपीसँग कुरा गर्दै यस वर्षको 9 महिनादेखि 9 सङ्क्रमितको सङ्ख्या बढ्दै गएको बताएका छन्।
राम्रो सोध्नु होला।
बालक बेपत्ता, वृद्धको मृत्यु। जमुना खोलाले बगाउँदा दक्षिण झापाको कचनकवलमा एक बालिका बेपत्ता बनेकी छन्। कचनकवल 1 फुकुवा टोल बस्ने पञ्चु राजवंशीकी 14 वर्षीय छोरी
अब एक्जाम भएर छुट्टी हुन्छ दसैँको।
निहारिका राजवंशी खोलाले बगाएर बेपत्ता बनेकी हुन्। भारतमा रहेकी सानीमाको घरबाट फर्कँदै गर्दा उनलाई जमुना खोलाले बगाएको प्रहरीले जनाएको छ। साइकलमा सवार उनलाई साइकलसहित खोलाले बगाएको बताइएको छ। उनको खोजीकार्य भइरहेको प्रहरीले जनाएको छ। उता इलामको माई नगरपालिकामा खोलाले बगाउँदा एक व्यक्तिको मृत्यु भएको छ।
त्यो म नानी पनि पढाइदिन्छु भनेर लिएर आएको तपाईँलाई। अनि अहिले छैन पढाइदिनु।
लगातारको वर्षाका कारण सेतु खोलामा आएको बाढीले 68 वर्षीय मैतराज लिम्बूलाई बगाएको थियो। खोला तर्ने क्रममा बगाएका लिम्बूको स्थानीय प्रहरीले उद्धार गरेका थिए। दानाबारीमा प्राथमिक उपचार गरी थप उपचारका लागि पारदेश अस्पताल झापा ल्याएकोमा उनको उपचारका क्रममा मृत्यु भएको हो। लगातारको वर्षाका कारण इलामको माई, जोगमाई, देउमाई, पूर्व माईसहित साना खोलामा समेत पानीको सतह बढेर जोखिम बढ्न थालेको छ।
अनि अहिले फर्स्टमा जान आँटेको।
साम्प्रदायिक द्वन्द्वमा 37 जनाको मृत्यु।
विदेशमा पनि धेर कमाउ हुँदैन भन्नुभयो।
पाकिस्तानको पश्चिम उत्तरी क्षेत्रमा जारी साम्प्रदायिक झडपमा परी मृत्यु हुनेको सङ्ख्या कम्तीमा 37 पुगेको प्रहरी अधिकारीले जनाएका छन्।
उता इन्डिया जानु।
स्थानीय अधिकारीले शुक्रबार जारी जानकारी दिएका छन्। झडपका घटनामा 150 भन्दा बढी घाइते भएका छन्।
ए
पहिले अर्ध स्वायत्त क्षेत्र रहेको कुरम जिल्लामा इस्लामको सुन्नी र सिया सम्प्रदायसँग सम्बन्धित जनजातिबीच रक्तपातपूर्ण मुठभेड हुने गरेको छ। त्यहाँ वर्षौंदेखि जातीय लडाईँका कारण सयौंले ज्यान गुमाएका छन्। जुलाईमा भएको झडपमा 35 जनाको मृत्यु भएको थियो र जिरङ्गा आदिवासी सङ्गठनले जनयुद्ध विरामको आह्वान गरेपछि मात्र समाप्त भएको थियो।
त्यो कति छोराहरू चार सबैजना कतिजना छोरा?
कुरममा तैनात एक अधिकारीले नाम नबताउने शर्तमा एएफपीलाई बताएअनुसार सुरक्षा बल र स्थानीयले सहमतिका लागि गरेको प्रयास बावजुद जिल्लाका 10 क्षेत्र सशस्त्र भिडन्त जारी छ, उनले भने। भूमि विवादको रूप सुरु भएको घटना पूर्ण साम्प्रदायिक झडपमा परिणत भएको छ, जसमा स्वचालित र अर्धस्वचालित हतियारका साथै
यहीँ बाबु आयो नि।
मोर्टारको प्रयोग भएको छ। उनका अनुसार 37 जनाको मृत्यु भएको छ भने 153 जना घाइते भएका छन्। प्रान्तीय राजधानी पेशावरमा तैनात सुरक्षा अधिकारीले झडपका क्रममा 38 घरमा क्षति पुगेको बताए।
झगडा होइन क्या,
पाकिस्तानमा आदिवासी र पारिवारिक कलहका घटनामा हरेक वर्ष सयौंको सङ्ख्यामा नागरिकले ज्यान गुमाउने गरेका छन्।
गर्दै हुन्थ्यो बुवाले भन्नुभयो।
तैपनि खैबर पख्तुनख्वाको पहाडी उत्तरी पश्चिमी क्षेत्रमा जातीय द्वन्द्व विशेष गरी लामो समय र हिंसक हुने गर्दछन्। त्यहाँ समुदायहरूले परम्परागत आदिवासी स्थानीय नियम र कानुनलाई पालना गर्छन्। सुन्नी मुस्लिम बहुल देश पाकिस्तान सिया समुदायले लामो समयदेखि भेदभाव र हिंसा भोग्दै आएको छ।
नसक्नुको बोक्नु भयो। यो चाहिँ बाघ छ मान्छे।
कति वर्ष बस्नु काठमाडौँ?
12 वर्षमा
आम्मामा।
उतै भएको म स्कुलमा गर्थेँ क्या म मास्टर।
ए
6 अर्ब 70 करोडका मोबाइल भित्रिए।
के काम बलाउने सलाउनेहरू
चाडपर्वलाई लक्षित गर्दै मोबाइल व्यवसायीहरूले विभिन्न अफरहरूमा सार्वजनिक गरेसँगै मोबाइलको आयात पनि बढेको छ।
आफ्नै काम हजुर?
क्या मलाई काम गर्न।
भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो दुई महिनामा 6 अर्ब 70 करोड 81 लाख रुपैयाँ भन्सार मूल्यका 4,54,900 वटा मोबाइल नेपाल भित्रिएको छ।
अनि कमाएर खाएको
साउन र भदौमा भित्रिएका मोबाइल दशैं तिहारलाई लक्षित गरेर भित्रिएको अनुमान गरिएको छ। यस वर्ष पहिलो दुई महिनाको तुलनामा यो वर्ष सोही अवधिमा 1 अर्ब 34 करोडभन्दा बढी भन्सार मूल्यका मोबाइल नेपाली बजारमा भित्रिएका छन्।
बुझाएको
गत वर्षको तुलनामा यस वर्ष दशैंलाई लक्षित गरेका कारण साउन र भदौमा
मैले देखेको छैन है अङ्कललाई, कहिले पनि देखेको छुइनँ।
उतै उतै
88,400 वटा भन्दा बढी मोबाइल भित्रिएका हुन्।
कमाउने, उतै बस्ने हो, त्यस्तो बानी भएको नि त।
समाजवादीले पराजितलाई जिम्मेवारी दिने।
यहाँ अहिले
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले निर्वाचनमा पराजित भएका पूर्व पदाधिकारीहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिने भएको छ।
ए
पार्टी सङ्गठनलाई थप एकता र बलियो गर्न
हुन्छ होला नि जाने भने।
सिकाएको
निर्वाचनमा पराजित पदाधिकारीलाई समेत कुनै भूमिका तथा जिम्मेवारी दिन लागि हो। कार्यविभाजनका क्रममा नेताहरूको योगदान र
बाबा
सक्षमताको आधारमा विभागीय प्रमुख तथा जनवर्गीय इन्चार्जको जिम्मेवारी दिने तयारी भएको हो। पार्टी सङ्गठन गतिशील बनाउन नेताहरूको कार्यविभाजन गरी विभाजन विभागलाई पूर्णता दिने, जनवर्गीय सङ्गठन इन्चार्ज तथा भौगोलिक इन्चार्ज हेरफेर गरिने जनाएको छ।
कहिले
नेताहरूबीच थप छलफल गरी
खिस्नु हालेको के मानेको बिर्सिनु अङ्कल।
बौला पत्रकार।
पार्टी सङ्गठन गतिशील बनाउन नेताहरूको कार्यविभाजन गरी पार्टीका विभागलाई पूर्णता दिने, जनवर्गीय सङ्गठनका इन्चार्ज तथा भौगोलिक इन्चार्ज हेरफेर गरिने जनाएको छ। नेताहरूबीच थप छलफल गरी सङ्गठन बलियो बनाउन अनुभव अनुभवी सक्षम नेताहरूलाई विगतको
भिडियो गरेको हुन्छ यता मोबाइलमा भिडियो युट्युबमा
योगदानका आधारमा उपयुक्त जिम्मेवारी दिने विषयमा तल्लो तहदेखि नै सुझाव आएको र सो पार्टीका महासचिव घनश्याम भुसालले जानकारी दिए।
उता थोरै खुल्ला राख्नुपर्छ कि नत्र
पूर्व पदाधिकारी उपाध्यक्ष धरेन्द्र बस्नेत,
भिडियो
रमेश हमाल र बेदुराम भुसाल चुनावमा प्रतिस्पर्धी नगरेकाले वरिष्ठ नेताको जिम्मेवारी प्रदान गरिएको छ। विजय पौडेल, जीवनराम श्रेष्ठ र रामकुमारी झाँक्री पदाधिकारीमा पराजित भएका थिए। हालै सम्पन्न पार्टीको 10औं राष्ट्रिय महाधिवेशनका क्रममा सबै कमिटी विघटन गरिएको थियो। महाधिवेशनले पुरानै पोलिटब्युरो कमिटीलाई केन्द्रीय कमिटीमा मनोनित गरेको थियो। केन्द्रीय 18 पदाधिकारी सहित 105 पोलिटब्युरो सदस्य निर्वाचन प्रक्रियाबाट छनौट गरिएको थियो।
भट्टराईले
केन्द्रीय सचिवालय गठन गर्न बाँकी रहेको पार्टीको सबै जिल्ला पदाधिकारीलाई स्थायी कमिटीमा लैजाने व्यवस्था गरेको छ। दशैं तिहारको समयमा हुन सक्ने आपराधिक क्रियाकलापलाई नियन्त्रण गर्न काठमाडौँ उपत्यका प्रहरीले ड्रोनबाट पनि निगरानी गर्ने भएको छ।
बिहान पनि यहाँ 40-50तिर मात्रै लाइन आएको।
शुक्रबार एक पत्रकार सम्मेलन आयोजना गर्दै उपत्यका प्रहरी कार्यालय रानीपोखरीले दशैं तिहारको समयमा ड्रोनबाट उपत्यकामा भिडभाड हुने विभिन्न स्थानमा निगरानी गर्ने जनाएको छ।
अँ, अङ्कल घुम्नु
यसबाहेक दशैं तिहार सुरक्षा योजना अन्तर्गत उपत्यकाका कुनै ठाउँमा घटना भइहाले आवश्यक सामग्रीसहित घटनास्थलमा यथाशीघ्र पुग्ने गरी 76वटा EQRT टोली पनि परिचालन गर्ने भएको छ। कुनै पनि घटना हुने बित्तिकै परिचालित हुने प्रहरीको टोलीलाई QRT अर्थात् क्विक रेस्पोन्स टिम भनिन्छ भने QRT भन्नाले आवश्यक प्राविधिक उपकरणसहितको टिम भन्ने बुझिन्छ। QRT घटनास्थलमा पुगे नपुगेको घटनास्थलको लाइभ तस्बिर र भिडियो समेत प्रहरीको सिस्टममा तुरन्त प्राप्त हुने हुँदा यसको अनुसन्धान प्रक्रिया सहज र छरितो हुने बताइन्छ। चाडबाड सुरक्षा योजना अन्तर्गत कलङ्कीको खसी बजारदेखि टिकट काउन्टरसम्म सुरक्षा गर्नका लागि उपत्यकामा 16वटा स्थानमा प्रहरी उपरीक्षक DSP को कमान्डमा प्रति टोलीलाई 10 जना रहने गरी सुरक्षाकर्मी परिचालन गरिने लगायतको योजना पनि ल्याइएको छ। त्यस्तै 24 टोलीले मोबाइल भ्यानमार्फत गस्ती गर्ने समेत जनाइएको छ। तराइका जिल्ला जलमग्न, जनजीवन प्रभावित। अविरल वर्षाका कारण झापासहित पूर्वको जनजीवन प्रभावित भएको छ। झापा लगायतका कोशी प्रदेशमा 3 दिनदेखि जारी अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको हो। भारी वर्षाका कारण प्रदेशका कतिपय स्थानमा स्थानीय तहले सामुदायिक तथा संस्थागत विद्यालयको पठनपाठन स्थगित गरेका छन्। निजी विद्यालयको छाता सङ्गठन प्याप्सन एनप्याप्सनले भने विद्यालय बन्द गराएका छन्। अविरल वर्षाका कारण इलाम, पाँचथर, ताप्लेजुङ लगायतका हिमाली तथा पहाडी जिल्लाका सडकहरू अवरुद्ध बनेका छन्। सडक भत्किएका कारण यातायात साधनहरू चल्न सकेका छैनन्। कोशी प्रदेश अन्तर्गत तराईका झापा, मोरङ र सुनसरीको जनजीवन पनि निकै प्रभावित बनेको छ। पूर्व पश्चिम राजमार्गमा अविरल वर्षाका कारण यातायातका साधन खासै चल्न सकेका छैनन्। एक ठाउँबाट अर्को ठाउँमा जाने यात्रु नहुँदा यातायात साधन थन्क्याउनु परेको छ, यातायात व्यवसायीले बताएका छन्। कोशी प्रदेशका मेची, निन्दा, बिरिङ, कन्काई, रतुवा, चिसाङ, सप्तकोशी लगायतका ठूला नदीमा जलसतह बढेको छ। ती नदीमा पानीको बहाव अझ बढ्न सक्ने भन्दै सतर्क रहन जल तथा मौसम विज्ञान विभाग शाखाले सर्वसाधारणलाई अनुरोध गरेको छ। यस्ता अविरल वर्षाका कारण आएको बाढीले झापाको कचनकवलमा एउटा मोटरसाइकल बगाएको छ। कचनकवल गाउँपालिका वार्ड नम्बर 2 स्थित अमुलफुटा खोला तर्ने क्रममा प्र 10205 प 6978 नम्बरको मोटरसाइकल खोलाले बगाएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा चालक सोही ठाउँ बस्ने 37 वर्षीय रबिन भट्टराई भने सकुशल रहेका छन्। प्रहरी चौकी पथरियामा खबर प्राप्त हुनासाथ प्रहरी टोली खटिएर मोटरसाइकल खोजतलास भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। ठूलो वर्षाका कारण कम भिजिबिलिटी हुँदा देशका विभिन्न स्थानमा हुने उडान तथा अवतरण पनि प्रभावित भएका छन्। यसैबीच भद्रपुर पोखरा, भरतपुर सुर्खेत, तुमलिङटार लगायतका विमानस्थलबाट हुने उडान अवतरण प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। धनगढी, नेपालगञ्ज, भैरहवा, सिमरा र जनकपुरका उडान भने भइरहेका छन्। वर्षाका कारण शुक्रबार कुनै पनि बाउन्ड फ्लाइट भएनन्। झापाका 3 वर्षा मापन केन्द्रले 24 घण्टामा भारी वर्षा भएको देखाएको छ। केचनामा 1798, गौरादहमा 1600, गौरादहमा 162.2, चन्द्रगढीमा 1400, चन्द्रगढी एयरपोर्टमा 144.2, अनामनी वृन्दावनमा 116.6 मिलिमिटर वर्षा भएको छ। त्यस्तै इलामको वर्षा मापन केन्द्रमा पनि क्रमिक वर्षा बढ्दै गएको केन्द्रहरूमा पनि वर्षा क्रमिक बढ्दै गएको देखिएको छ। कन्काई नदीमा जलस्तर 2 कन्काई नदीमा 28 मिटर पुगेकाले सतर्क रहन नेपाल रेडक्रस सोसाइटी झापाले जनाएको छ। पछिल्लो 3 घण्टा झापाको गौरादह, चन्द्रगढी, केचना, अनारमनी, वीरता, इलाम जिल्लाको कन्काई, मैनाचुली आसपास क्षेत्रमा मध्यमदेखि भारी वर्षा भएको छ। सो क्षेत्र भई बहने कन्काई नदी, मेची बिरिङ, निन्दा र अन्य ससाना खोलाहरूमा आकस्मिक बाढी तथा होचो भूभागमा डुबानको जोखिम रहेको नेपाल रेडक्रस सोसाइटी झापाका सभापति लोकराज ढकालले बताए।
पानी पऱ्यो।
अत्याधिक वर्षा र अलर्टमा प्रशासन। अत्याधिक वर्षा भएपछि झापा प्रशासन अलर्टमा बसेको छ। अविरल वर्षाले नदी तथा खोलाहरूमा बहाव बढेपछि डुबान हुन सक्ने सम्भावित क्षेत्रमा सतर्कता अपनाइएको हो। झापाका प्रमुख जिल्ला अधिकारी भानुप्रसाद बास्तोलाले प्रहरी प्रशासन अलर्टमा रहेको बताए। उनका अनुसार शिवसतासी नगरपालिका, झापा गाउँपालिका र गौरीगञ्ज गाउँपालिका डुबान भइरहने स्थानमा सतर्कता अपनाएको प्रजिअ बास्तोलाले बताए। पानी निरन्तर परिरहेको छ, जसले गर्दा कन्काईमा बाढीको बहाव उच्च भएको छ। प्रमुख जिल्ला अधिकारी बास्तोलाले भने, केही समय अझै यस्तै पानी परिरह्यो भने क्षति पुग्न सक्छ। त्यसैले सुरक्षाकर्मी, जनप्रतिनिधि लगायतलाई सतर्क रहन भनिएको छ। उनले भने, उनका अनुसार स्थानीयलाई उद्धार गर्नुपर्नेमा भएमा गाउँ गाउँमा अस्थायी आश्रयस्थल समेत पहिचान गरी तयारी अवस्थामा राखिएको छ। उद्धार गर्नुपर्ने अवस्था आएमा कतै विद्यालय, कतै धर्मशालाहरूमा राख्ने तयारी गरिएको छ। प्रजिअ बास्तोलाले भने, नेपालमा मनसुनी वायु कायमै रहेका बेला बङ्गलादेशको खाडीबाट जल बाष्पयुक्त वायु नेपाल प्रवेश गरेपछि यस्तो प्रभाव काठमाडौँ उपत्यकासहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। यो समाचार तयार पार्दासम्म 20 स्थानमा वर्षा मापन केन्द्रमा खतराको तहसम्म पुगेको छ। हवस् त, आजको कार्यक्रम ताजा खबर अपडेट यति नै। यो खबर अपडेटलाई मैले साभार गरेको थिएँ राष्ट्रिय दैनिक खबर पत्रिका पूर्वाञ्चलबाट। हवस् त, हामी सबै बिदा हुन चाहन्छौँ।
कहाँबाट हेरिरहनु भएको छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला र समाचारलाई बढीभन्दा बढी सेयर गरेर सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला भन्दै हामी सबै बिदा हुन चाहन्छौँ।